यस्तो विपदको समयमा चाहिँ पानी शुद्धिकरण गर्नको लागि चाहिँ चारवटा विधिहरू जस्तो उमाल्ने हैन, सोडिस गर्ने, क्लोरिन गर्ने र अर्को भनेको फिल्ट्रेसनको कुरा गर्छौँ।
अब यो विपदको बेलामा चाहिँ अब फोहोर पानीहरूबाट चाहिँ सर्न सक्ने सम्भावनाहरू धेरै छन्। टाइफाइड, झाडा पखाला, जन्डिस अथवा जसलाई हामी हेपाटाइटिस ए र ई भन्छौँ, लेप्टोस्पाइरोसिस भयो, यिनीहरू चाहिँ बढी मात्रामा सर्न सक्ने सम्भावना रहन्छ र यसको लागि चाहिँ हामीले पानी उमालेर या शुद्धिकरण गरेर प्रयोग गर्न सकियो भने चाहिँ यस्ता खालका जुन सङ्क्रामक रोगहरू छ त्यसबाट चाहिँ हामी बच्न सक्छौँ।
यस्तो विपदको समयमा चाहिँ पानी शुद्धिकरण गर्नको लागि चाहिँ चारवटा विधिहरू जस्तो उमाल्ने हैन, सोडिस गर्ने, क्लोरिन गर्ने र अर्को भनेको फिल्ट्रेसनको कुरा गर्छौँ। यो चारवटा विधि मध्ये पनि सबभन्दा प्रभावकारी विधि भनेको चाहिँ क्लोरिनेसन गर्ने र फिल्ट्रेसन चाहिँ सबभन्दा बेस्ट हो। बेस्ट भन्दा पनि अब त्यो खालको अनुभव चाहिँ हामीले चाहिँ भोगेका छौँ हैन। हुन त हामीले बोइलिङबाट पनि गर्न सक्छौँ, तर त्यस्तो समयमा बोइलिङ गर्न अलिकति सम्भव नहोला हैन। बोइलिङ गर्दाखेरि पनि खालि मनतातो पानी होइन, त्यसमा भलभल उमालिकन गर्नुपर्ने हुन्छन्। अब त्यस्तो विपदको बेलामा हैन, बाढी प्रभावित भएको बेलामा हामी पानी फेरि कहाँ म्यानेज गर्ने, भाँडा आगोदेखि धेरै समस्या हुने हुँदा यो भनेको छिटो हुने र सजिलो हुने हुँदाखेरि यसलाई चाहिँ रिकमेन्ड गरे हो खासमा। अब फिल्ट्रेसनको कुरा गर्दाखेरि किन बाढी अथवा चाहिँ पहिरो आएको ठाउँमा चाहिँ नेचुरली पानी आफैमा चाहिँ धमिलो हुन्छ। त्यो धमिलो पानीलाई सबभन्दा पहिला अब कुनै भाँडोमा आफूसँग घरमा जे चाहिँ भाँडोहरू छ जुन हामीले पानी खान प्रयोग गरेका भाँडाहरूमा नै त्यसलाई सबभन्दा पहिला थिगार्ने, जसले गर्दाखेरि पानीमा भएका चाहिँ कणहरू चाहिँ तलदेखि जान्छन् र सङ्लो पानी चाहिँ माथि आउँछ। जस्तो फिटकिरीहरू जुन हाम्रो गाउँ समुदायमा पनि पाइन्छ, त्यो फिटकिरी प्रयोग गरेर पनि पानीलाई चाहिँ थिगार्न सकिन्छ। फिटकिरीले पानी सुरक्षित त्यो शुद्धिकरण गर्ने, त्यहाँ भएका कीटाणु मार्ने चाहिँ होइन है, खालि जुन धमिलो पानीलाई थिग्राउन सपोर्ट गराउने मात्रै हो। जब पानी थिग्रिसक्छ, थिग्रिसकेपछि एउटा सुतीको कपडा सामान्य रङ नजाने खालको हैन सफा कपडा चाहिँ यसमा चाहिँ जब थिग्रिसकेको पानीलाई चाहिँ हामीले अर्को भाँडोमा राखेर चाहिँ थिगार्न सक्छौँ। त्यो राख्दाखेरि त्यसलाई चलाउने, हल्लाउने अथवा चाहिँ यताउति गर्नु भएन। यो थिगारिसकेपछि त्यहाँ भएका कीटाणुहरूलाई मार्नलाई हामीले बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ त्यस्ता क्लोरिन झोलहरू अथवा चाहिँ त्यसमा ट्याब्लेटहरू हैन, पाउडरहरू चाहिँ पाउँछौँ कि जति पनि क्लोरिनका छन् यिनी सामग्रीहरू, यिनी प्रयोग गर्दाखेरि दुई चारवटा कुरा चाहिँ हामीले आफैले ख्याल गर्नुपर्ने हुन्छ। एउटा भनेको यो बोतलमा अथवा ट्याब्लेटमा उसले जति मात्रा भनिएको छ त्यो त्यति नै मात्रा प्रयोग गर्नुपर्ने हुन्छ, किन धेरै खाँदैमा राम्रो हुने अथवा थोरै गर्दैमा भन्ने हुँदैन। यसलाई हामीले प्रयोग गर्दा सकभर चाहिँ प्लास्टिकको चाहिँ भाँडोहरूमा ढक्कनसहितको भएको भाँडामा प्रयोग गर्नुपर्ने हुन्छ। पितल र तामामा चाहिँ प्रयोग नगर्न नै भन्छौँ हामी। एकदम रेडी टु युजको कुरा गर्दाखेरि मार्केटमा पाउने जुन क्लोरिनका झोलहरूको कुरा गर्दाखेरि 1% क्लोरिन पाइन्छ, जुन ग्यालिन जुन प्लास्टिकको जर्किनमा हुन्छ। यदि 1% क्लोरिन छ र त्यसलाई 100 ml छ भने हामीले त्यसलाई 1000 लिटर पानी चाहिँ निर्मलीकरण गर्न सक्छौँ कि त्यो 1% क्लोरिन। र अर्को भनेको यो पियुष प्लस छ। यो बोतलमै बकाइ यसमा सबैमा लेखिएकै हुन्छ, जस्तो यहाँ चाहिँ तपाईँको तल्लो घेरा र माथिल्लो घेरा भनेर हालेको छ। यो पहिला यो ढक्कनमा यो पियुष प्लस चाहिँ राख्ने, त्यसपछि हामीले जुन तल्लो घेरा छ भने हामीले यसमा चाहिँ 10 लिटरको राख्छौँ भने माथिल्लो घेरा छ भने 15 लिटरको पानी एउटा बाल्टीमा लिने र त्यो पियुष प्लसलाई यहाँ खनाउने। पियुष प्लस हालिसकेपछि आधी घन्टासम्म चाहिँ यसलाई थपक्क राख्ने, राख्दाखेरि त्यो भाँडो चाहिँ ढक्कनसहितको भाँडामा र प्लास्टिकको भाँडामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र आधी घन्टापछि त्यसलाई चाहिँ पिउन योग्य र त्यसमा चाहिँ कीटाणुहरू जीवाणुहरू चाहिँ केही पनि रहँदैनन् र एकदम सुरक्षित पनि हुन्छ यो पानी पिउनको लागि। पुरै पियुष प्लसले चाहिँ 1200 लिटर पानी चाहिँ हामीले निर्मलीकरण गर्न सक्छौँ एकै पटकमा। र अर्को भनेको एकदमै सजिलो यो पियुष भन्ने छ। यो पियुषबाट चाहिँ हामीले सामान्यतया यो पियुष पुरै एक बोतलबाट चाहिँ 400 लिटर पानी चाहिँ हामीले चाहिँ पानी निर्मूलीकरण गर्न सक्छौँ। तर सामान्य एकैचोटि नगरिकन हामीले डेली प्रयोग गर्नलाई हो भने चाहिँ एकदमै सजिलो छ। यसको मात्रा चाहिँ यहाँमा लेखिएको पनि छ हैन। यो जस्तो 1 लिटर पानीमा यो पानी चाहिँ एकदमै सङ्लो पानी हुनुपर्छ, धमिलो पानीमा चाहिँ यो क्लोरिनले त्यति काम गर्दैन। र यसमा ठक्क 3 थोपा है, 3 थोपा हालिसकेपछि यसलाई ढक्कन राम्रोसँग लगाउने र आधी घन्टापछि चाहिँ हामीले यसलाई चाहिँ पिउन योग्य चाहिँ हुन्छ यो पानी। तर यो भाँडोमा चाहिँ हामीले ढक्कन भएको भाँडा चाहिँ हुनुपर्छ। जस्तो बोतलमा गर्दा यो होला, अब इभन बाल्टीमै हामीले हाल्नु छ भने पनि अब क्यालकुलेसन गरेर ढक्कन भएको बाल्टी चाहिँ चाहियो। र यो प्रयोग गरिसकेपछि फेरि पनि अब कहिले कहिले पानी पिइसकेपछि ढक्कन खुल्लै गरिदिने हो भने फेरि पनि अरू खालका चाहिँ हैन कन्टामिनेसन हुने चाहिँ चान्सेस हुँदाखेरि त्यसलाई राख्ने बेलामा पनि सुरक्षित चाहिँ सञ्चित गरेर राख्नुपर्ने चाहिँ यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र प्रयोग गर्ने बेलामा यिनी चिजहरू चाहिँ अलिकति बच्चाले नपुग्ने ठाउँमा अलिकति सुरक्षित ठाउँमा राख्दाखेरि चाहिँ सेफ चाहिँ हो भनेर चाहिँ हामी त्यसरी चाहिँ रिकमेन्ड गर्छौँ। सामान्यतया के हुन्छ भन्दाखेरि अब त्यहाँ भएको क्लोरिन केही केही मात्रामा उड्छ भन्छन्, अब त्यो एक्ज्याक्टली त्यस्तो उड्दैमा एकदमै असर हुने चाहिँ होइन। त्यही भएर सकभर जति आफूले आफ्नो फ्यामिली साइज अनुसार जति प्रयोग हुन्छ त्यति नै गर्दाखेरि ठिक हुन्छ, किन यो बोतल आफूसँग घरमै भइरहेको हुन्छ। त्यही भएर जति आफ्नो फ्यामिली छ त्यो अनुसारको लिमिटेड एक दिनमा जति प्रयोग हुन्छ त्यो नै गर्दा बेस्ट हो भन्छौँ। सफा पानी, सङ्लो पानी सुरक्षित छ भन्दैमा आँखा चिम्लेर खान चाहिँ हुँदैन। त्यही भएर पानीलाई चाहिँ शुद्धिकरण गरेरै पिउनुपर्छ र विशेष गरेर विपदको यस्ता चाहिँ बाढी पहिरोहरू हुँदाखेरि त अझै झन् हामी सजगता अपनाउनै पर्ने हुन्छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।